भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 5 को नेपाली श्रृङ्खलाको है पाठ 4 मा रहेको सिफारिस पाऊँ भन्ने निवेदन पढ्छौँ। भाइ बहिनीहरू, हामीले नेपाली श्रृङ्खलामा विभिन्न विधाहरू पढ्नुपर्छ। ती विधाहरूमध्ये आज हामी निवेदन पढ्छौँ है। सबैजना ज्ञानी भएर आफ्नो कापी, कलम, किताब लिएर अगाडि बस्नुहोला। गुरुआमाले एकैछिनपछि हजुरहरूलाई स्लाइड देखाएर पनि पढाउनुहुन्छ। सबैजना एकदमै ज्ञानी भएर सुन्नुहोला है, हेर्नुहोला। हामीले सुन्ने बानीको पनि विकास गर्नुपर्छ। ध्यान दिएर सुन्यौँ भने हामीलाई फाइदा हुन्छ है। सबैजनाले आफ्नो किताब, कापी, कलम अगाडि राख्ने। आज हामी निवेदन पढ्ने, सिफारिस पाऊँ भन्ने है। अनि यस निवेदनसँग सम्बन्धित शब्दार्थ पनि सँगै पढ्छौँ है। ल भाइ बहिनीहरू, अब जाउँ है यतापट्टि अर्को पेज हेर्नुहोस् त। यहाँनिर मूल पाठ भनेर दिएको छ, हेर्नुहोस् त भाइ बहिनीहरूले। हामीले निवेदन गर्नुभन्दा पहिला यहाँनिर के लेखिएको छ राम्ररी हेर्नुपर्छ है। निवेदन भनेको के हो, निवेदन लेख्दा के के कुरामा ध्यान दिनुपर्छ है, त्यसको बारेमा यो पेजमा लेखिएको छ। म पढेर सुनाउँछु, सबैजना ज्ञानी भएर सुन्नुहोला। मेरो आवाज सुनिरहनु भएको छ राज, समृद्धि सुनिरहनु भएको छ नि है?
आमा सुनिरहेको छ।
ल सबैजना ज्ञानी भएर सुन्नुहोला है। आवाज आएको छ कि छैन मलाई जानकारी गराउनु होला। नबुझेको ठाउँमा सोध्नु होला है। आफ्नो माइक अन गर्ने अनि सोध्ने है। अरू बेला अन नगर्नुहोस् है, साथीहरूलाई हल्ला हुन्छ फेरि सुनिँदैन। आज हामी निवेदन कसरी लेखिन्छ, के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा चर्चा गर्छौँ। अनि निवेदन केसँग सम्बन्धित भएर लेखिएको छ सबै कुराहरू पढ्छौँ है। सबैजना ज्ञानी भएर यो स्लाइड हेर्नुहोला। मूल पाठ भन्ने छ, एकदमै ध्यान दिनुहोला है। भाइ बहिनीहरू भन्ने छ है। तपाईँहरूलाई कुनै पनि शब्द अप्ठ्यारो लाग्छ भने गुरुआमाले उच्चारण गर्दाखेरि पनि ख्याल गर्नुहोला अनि आउँछ है। अब सुरु गर्छु है। हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नुपर्छ। निवेदन एउटा औपचारिक चिठी हो। यसलाई कार्यालय चिठी पनि भनिन्छ। विद्यालयमा बिदा चाहिएमा र छात्रवृत्ति पाउनका लागि पनि निवेदन लेख्नुपर्छ है। निवेदन लेख्नुपर्ने हुन्छ। निवेदन लेख्दा सुरुमा दाहिनेपट्टि मिति लेख्नुपर्छ। भाइ बहिनीहरू, म एकैछिनपछि निवेदनको नमुना पनि देखाउँछु है। उतापट्टि निवेदनको नमुना छ, म पढेर सुनाउँछु। मिति लेखेपछि एक हरफ छोडेर देब्रेपट्टि जोसँग निवेदन गर्ने हो उसलाई सम्बोधन गर्नुपर्छ। त्यसको ठिक मुनि सम्बोधन गरिएको व्यक्तिको कार्यालय र ठेगाना लेख्नुपर्छ। त्यसपछि विषय र त्यसको तल महोदय लेख्नुपर्छ। त्यसपछि एक वा बढीमा दुई अनुच्छेदमा आफूले भन्न चाहेको कुरा छोटो मिठो भाषामा लेखेर अन्त्यमा निवेदक लेखी आफ्नो नाम लेख्नुपर्छ। तलको पाठमा सची तिवारीले कविता वाचन प्रतियोगितामा सहभागी हुन प्रधानाध्यापकसँग सिफारिस मागेकी छिन्। पढ र पाठबाट थप कुरा थाहा पाइराख भनेको छ है। यो पेज एकदमै महत्त्वपूर्ण हुन्छ है। मूल पाठ है। निवेदन चाहिँ केसँग सम्बन्धित भएर लेखिएको छ, निवेदन लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, निवेदन भनेको के हो, सम्पूर्ण जानकारी यही पेजमा लेखिएको छ है। भाइ बहिनीहरूलाई म पछि यो स्क्रिनसट गरेर पठाउँछु, लिङ्क पनि पठाउँछु, हजुरहरूले राम्ररी हेर्नुहोला है। सबैजनाले बुझिरहनु भएको छ? मलाई जानकारी गराउनुहोस् त।
हजुर गुरुआमा।
इशिका, इशिका बुझिरहेछ है।
बुझिरहेको छ गुरुआमा।
ल, यहाँनिर चाहिँ हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नुपर्छ हैन। निवेदन एउटा चाहिँ औपचारिक चिठी हो, यसलाई कार्यालय चिठी पनि भनिन्छ। यसलाई हामीले रेखाङ्कन गरौँ है त।
यसलाई म रेखाङ्कन गरेर देखाउँछु ल, हाइलाइट गर्छु ल, अनि हजुरहरूलाई सजिलो हुन्छ। यसरी गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। कहाँसम्म गऱ्यौँ? यहाँसम्म गऱ्यौँ है। ल, यसलाई यसरी राखौँ। देख्नुभयो सबैजनाले मैले सच्याएको? ल, सच्याएको भन्दा पनि हाइलाइट गरिएको है। यसरी रेखाङ्कन गरेर पढ्यौँ भने नि हामीलाई सजिलो हुन्छ है। सबैजनाले हेर्नु होला है। यहाँनिर देख्नुभयो, मैले यहाँनिर निलो अक्षरमा फेरि यसलाई लेखेर देखाइसकेकी छु है। यो चाहिँ हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नुपर्छ। निवेदन एउटा औपचारिक चिठी हो है, यसलाई हामी कार्यालय चिठी पनि भन्छौँ। भाइ बहिनीहरूले कुनै बिदा माग्नु पर्यो भने प्रधानाध्यापकलाई, कक्षा शिक्षकलाई निवेदन लेखेर देखाउनु भएको छ है, दिनुभएको छ अनि बिदा माग्नु भएको छ। यो हजुरहरूलाई थाहा छ नि है, गरिसक्नु भएको छ नि 4 कक्षामा है। ल, अब हामीले 5 कक्षामा पनि पढ्नुपर्छ, सिक्नुपर्छ है। यो पेज हामीले पढ्यौँ, मूल पाठ पढ्यौँ है। यो भाइ बहिनीहरू भनेको एकदमै ध्यान दिएर पढ्नुपर्छ, हजुरहरूले घरमा पनि पढ्नु होला है। यसमा निवेदन कसरी लेखिन्छ, निवेदन भनेको के हो, सबै कुराहरू यसमा उल्लेख गरिएको छ। निवेदन केसँग सम्बन्धित भएर लेखिएको छ त्यसको बारेमा पनि लेखिएको छ। भाइ बहिनीहरू, अब भने म हजुरहरूलाई निवेदनको नमुना देखाउँछु। ल अब यता हेर्नुहोस् है, यहाँ माथि हेर्नुहोस् त, दाहिनेपट्टि मिति लेख्नुपर्छ भनेर भनेको थियो है हामीलाई अगाडि। मिति 2076-03-25 मा लेखिएको निवेदन हो यो है। हजुरहरूले लेख्दा चाहिँ अहिलेको मिति लेख्नुपर्छ। अनि यो चाहिँ हेर्नुहोस् त, यहाँनिर सम्बोधन हेर्नुहोस् त, श्रीमान प्रधानाध्यापक आदर्श कन्या उच्च मावि है, उच्च माध्यमिक विद्यालय, उ मावि भनेको उच्च माध्यमिक विद्यालय हो है, पाटन ललितपुर। विषय सिफारिस गरिदिने बारे। अब हेर्नुहोस् है, महोदय, मिति लेखेपछि एक लाइन छोड्ने, एक हरफ छोड्ने, अनि त्यसपछि सम्बोधन, सम्बोधनपछि पनि एक हरफ छोड्ने, अनि विषय सबैमा एक एक हरफ छोड्ने। यहाँ छोडेको छ नि, हेर्नुहोस् त, यसरी प्रक्रिया मिलाएर लेख्नुपर्छ है भाइ बहिनीहरू, सबैजना ज्ञानी भएर हेर्नुहोला। अब महोदय, त्यसपछि अब केसँग सम्बन्धित छ त, अब पढौँ है। मिति 2076-03-25 मा लेखेको निवेदन, कुन स्कुल कुन प्रधानाध्यापकलाई है, यो चाहिँ हाम्रो पाठसँग सम्बन्धित हो। श्रीमान प्रधानाध्यापक आदर्श कन्या उच्च माध्यमिक विद्यालय पाटन ललितपुर, विषय सिफारिस गरिदिने बारे है। अब हेर्नुहोस् महोदय, यो नमुना मात्रै हो, निवेदन कसरी लेख्ने भनेर यो चाहिँ नमुना मात्रै हो भाइ बहिनीहरू है। सबैजनाले बुझिरहनु भएको छ नि है। कहाँनिर मिति लेख्ने है, कतापट्टि चाहिँ सम्बोधन गर्ने, विषय केसँग सम्बन्धित भएर लेख्ने र महोदय भन्नुपर्छ यहाँनिर है।
बुझिरहेको छ गुरुआमा।
अब हामी विषयवस्तु बिचतिर जाउँ है, के लेखिएको छ भन्ने कुराहरू यहाँ सबै उल्लेख गरिएको छ भाइ बहिनीहरू, सबैजनाले हेर्नुहोला है। ल म पढेर सुनाउँछु ल, हुन्छ मन्जिल?
छ गुरुआमा।
ल आज आवाज अलिक सानो आइरहेछ भाइ बहिनीहरूको, ठिकै छ, मेरो चाहिँ सुनिरहनु भएको छ नि हजुरहरूले है।
छ गुरुआमा।
ल ल, उपयुक्त सम्बन्धमा म यस विद्यालयको कक्षा 5 मा पढ्ने नियमित विद्यार्थी हुँ। मैले पढाइ बाहेक विद्यालयका अतिरिक्त क्रियाकलापमा सहभागी हुँदै आएको बेहोरा महोदयलाई अवगतै छ। विद्यार्थीहरूलाई भाषा तथा अभिव्यक्ति कलामा सक्षम बनाउनका लागि सञ्चालन गर्ने वाद विवाद, वक्तृत्व, अन्ताक्षरी लगायतका क्रियाकलापमा भाग लिएर म सधैँ उत्कृष्ट हुँदै आएकी छु है। यसरी पहिलो अनुच्छेदमा यसरी लेखिएको छ निवेदन। अब हेरौँ है। गत वर्ष रेडियो नेपालले आयोजना गरेको कविता प्रतियोगितामा मेरो कविता सर्वोत्कृष्ट कविताको रूपमा छानिएको थियो। धेरै राम्रो है भाइ बहिनीहरू, सर्वोत्कृष्ट भनेको। त्यस सफलतामा विद्यालय परिवार, घर परिवार, साथीभाइ तथा आफन्तहरूले हौसला दिएपछि मलाई यस क्षेत्रमा लाग्न अझै प्रोत्साहन मिलेको छ। गुरु गुरुआमाको सहयोगले मैले अझै राम्रा राम्रा कविताहरू पनि लेख्दै आएकी छु। विद्यालयमा छापिने विद्यालयको स्मारिकामा पनि मेरो कविता छापिएको कुरा महोदयलाई जानकारी नै छ। हेर्नुहोस् त, यसरी आफूले गरेको कामहरूको वर्णन गरेर सची तिवारीले प्रधानाध्यापकलाई निवेदन लेखेकी छिन्, कविता प्रतियोगितामा जान पाऊँ भनेर है। विगतका वर्षहरूमा पनि सची तिवारीले है प्रथम स्थान हासिल गरेको, पुरस्कार पाएको कुराहरू यसमा उल्लेख गरिएको छ भाइ बहिनीहरू। अब हेरौँ अर्को अनुच्छेद। यहाँनिर चित्र हेर्नुहोस् त, तस्बिर, कविता लेखिरहेको तस्बिर हामी देख्न सक्छौँ है। प्रधानाध्यापकलाई निवेदन पनि लेखेको होला। यतापट्टि खाम छ, खाम हेर्नुहोस् त, यो पक्कै पनि प्रधानाध्यापकलाई निवेदन लेखिरहेको तस्बिर यहाँनिर देखाइएको छ। सबैजना ज्ञानी भएर हेर्नुहोला है। अब हेर्नुहोस् भाइ बहिनीहरू अर्को पेज है, यो पढेर सुनाउँछु है। आज चाहिँ गुरुआमाले मात्रै पढेर सुनाउनुहुन्छ, यसलाई सस्वर वाचन गरेर सुनाउनुहुन्छ। हजुरहरूलाई अप्ठ्यारो लागेका कुनै शब्द छन् भने टिपोट गर्नुहोस् है सिसा कलमले आफ्नो कापीमा, अनि त्यसको अर्थ के होला गुरुआमा भनेर सोध्नुहोस्। म एकैछिनपछि हाम्रो पाठसँग सम्बन्धित शब्दार्थ पनि हजुरहरूलाई म बुझाउँछु, पढेर सुनाउँछु है।
हस्।
ल
हस्।
ल, यही असार 29 गते आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सामुदायिक प्रहरी ललितपुरले कविता प्रतियोगिताको आयोजना गरेको रहेछ। विद्यार्थीहरूको सृजनशीलता मापन गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गरिएको रहेछ है। विद्यार्थीहरूले कार्यक्रम स्थलमै कविता लेखेर आफैले वाचन गर्नुपर्ने उक्त प्रतियोगितामा म पनि सहभागी हुन चाहन्छु। हेर्नुहोस् त, कार्यक्रम स्थलमै कविता लेख्ने अनि वाचन गर्ने, ल हेर्नुहोस् त कस्तो प्रतिभा होला सची तिवारीमा है। सो प्रतियोगितामा सहभागी हुनका लागि विद्यालयको सिफारिस आवश्यक पर्ने भएकाले मेरो नाम सिफारिस गरी पठाइदिनु हुन महोदय समक्ष यो निवेदन पेश गरेकी छु। म उक्त प्रतियोगितामा सहभागी हुने अवसर पाएँ भने आफ्नो तर्फबाट उत्कृष्ट प्रस्तुति दिनका लागि सक्दो प्रयास गर्ने बेहोरा महोदयलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद भनेको छ है। सबैजनाले देख्नुभयो नि है, पढेको सुन्नुभयो, सुन्नुभयो कि भएन? ल अब यहाँनिर हेर्नुहोस् त, आज्ञाकारी छात्रा सची तिवारी कक्षा 5 है। यसरी सची तिवारीले आफू कविता प्रतियोगितामा हो यही असार 29 गते आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सामुदायिक प्रहरी ललितपुरले कविता प्रतियोगिताको आयोजना गरेको ठाउँमा हैन गएर कार्यक्रम स्थलमै कविता लेखेर वाचन गर्नु पर्ने ठाउँमा जान पाऊँ भनेर आफ्नो प्रधानाध्यापकलाई सिफारिस गरिदिनको लागि निवेदन लेखिएको छ हैन, लेखेकी छिन्। अब भाइ बहिनीहरूले पनि आफ्नो क्षमता छ भने यसरी नै निवेदन लेखेर हाम्रो विद्यालयमा पनि कहिलेकाहीँ सप्ताहव्यापी खेलकुद प्रतियोगिता हुन्छ हैन, र अन्य कुनै ठाउँमा जानु पर्यो भने भाइ बहिनीहरूले यसरी नै सिफारिस पाऊँ भनेर निवेदन प्रधानाध्यापकलाई लेख्न सक्नुहुनेछ। यो चाहिँ के भयो त? नमुना निवेदन भयो है। अरू विषयमा हामीले छुट्टै छुट्टै तरिकाले पनि लेख्न सक्छौँ है। भाइ बहिनीहरू सबैजनाले बुझ्नुभयो अहिलेसम्म कसरी लेख्ने रहेछ? बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब हेर्नुहोस् त यहाँनिर हामीहरूले कसैलाई केही कुराको अनुरोध गर्नु पर्यो भने निवेदन लेख्नुपर्ने रहेछ।
बुझ्यो गुरुआमा।
निवेदन एउटा औपचारिक चिठी हो, यसलाई कार्यालय चिठी पनि भनिन्छ हैन। चिठी लेख्दाखेरि जहिले पनि मिति दाहिनेपट्टि सिरानमा लेख्नुपर्छ है, दाहिनेपट्टि सिरानमा लेख्नुपर्छ है। अनि हेर्नुहोस् त, अनि यतापट्टि सम्बोधन, देब्रे हातपट्टि चाहिँ के लेख्नुपर्छ त? सम्बोधन गर्नुपर्छ है। देब्रे हातपट्टि यतापट्टि तपाईहरूले के गर्नुपर्छ? सम्बोधन गर्नुपर्छ। अनि के गर्नुपर्छ? विषय पनि लेख्नुपर्छ। हेर्नुहोस् त, विषय के को बारेमा हामीलाई लेख्न भनिएको हो त्यही अनुसारको विषय लेख्नुपर्छ।
विषय।
यो चाहिँ कुनै कार्यक्रममा जानको लागि, कविता प्रतियोगितामा जानको लागि सिफारिस गरिदिनको लागि प्रधानाध्यापकलाई सची तिवारीले लेखेको के हो त? निवेदन हो भाइ बहिनीहरू। त्यही भएर सिफारिस गरिदिने बारे भनेर यसरी विषय राखिएको छ। महोदय भनेर हामीले के गर्नु पर्यो? रेस्पेक्ट गर्नु पर्यो है। अनि उपयुक्त सम्बन्धमा भन्नु पर्यो, थाल्नु पर्यो है। यसरी थाल्नुपर्छ र आफू कति कक्षामा हो जानकारी गराउने र विगतका दिनहरूमा तपाईहरूले के के कुरा गर्नुभयो त्यसको बारेमा चाहिँ प्रधानाध्यापकलाई चाहिँ जानकारी गराउने र आफैलाई त्यो प्रतियोगितामा समावेश गरिदिनको लागि अनुरोध गर्ने। यदि तपाईँहरूमा पनि त्यो कविता लेख्ने क्षमता छ, वाचन गर्ने क्षमता छ भने त्यसरी आफ्नो प्रधानाध्यापकलाई सिफारिस मागेर निवेदन लेख्न सक्नुहुनेछ। यहाँ पनि कसले सची तिवारीले भानु जयन्तीको हो, आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा हैन सामुदायिक प्रहरी ललितपुरले कविता प्रतियोगिताको आयोजना गरेको र त्यसमा चाहिँ विद्यार्थीहरूको सृजनशीलता, आफैले लेख्ने आफैले वाचन गर्ने त्यस्तो क्षमता मापन गर्ने, मूल्याङ्कन गर्ने उद्देश्यले चाहिँ त्यो प्रतियोगिता आयोजना गरिएको रहेछ। अनि विद्यार्थीहरूले चाहिँ कार्यक्रम स्थलमै त्यही है, अन the spot भन्छौँ नि हामी होइन, त्यसरी त्यही कार्यक्रममै गएर चाहिँ कविता लेख्ने अनि आफैले लयबद्ध तरिकाले वाचन गर्ने। हजुरहरूलाई मैले सुरुको कक्षामा उकालीमा चढे पनि गीत गाएर कविता गाएर चाहिँ सुनाएकी थिएँ नि, त्यसरी नै गाउनु पर्ने है। प्रतियोगितामा सहभागी हुन चाहेको छ है, आफू नै त्यहीँ गएर लेख्ने अनि वाचन गर्ने, त्यस्तो कार्यक्रममा चाहिँ मलाई समावेश गरिदिनु भनेर चाहिँ सिफारिस मागेकी छिन् सची तिवारीले है। यसरी सची तिवारीले जस्तै हजुरहरूले पनि त्यस्तो कार्यक्रममा जानु पर्यो भने आफ्नो प्रधानाध्यापकसँग यसरी सिफारिस माग्न सक्नुहुनेछ। यो चाहिँ नमुना के भयो त भाइ बहिनीहरू? नमुना निवेदन भयो है। यो चाहिँ नमुना निवेदन भयो। भाइ बहिनीहरूले अब कुनै पनि विषयमा के गर्न सक्नुहुनेछ त? निवेदन लेख्न सक्नुहुनेछ। यसमा चाहिँ विद्यार्थीहरूको सृजनशील क्षमता, तपाईँहरूसँग केही लेख्न सक्ने क्षमता छ भने चाहिँ यसरी सिफारिस मागेर प्रधानाध्यापकलाई निवेदन लेख्न सक्नुहुनेछ अनि कार्यक्रममा भाग लिन सक्नुहुनेछ। ल, यसमा चाहिँ आज्ञाकारी छात्र भनेर चाहिँ यहाँ अन्तिममा दिएको छ, लेख्नुपर्छ है। केटा भयो भने चाहिँ छात्र भन्नु पर्यो, केटी भयो भने चाहिँ छात्रा भन्नु पर्यो है। यो हजुरहरूलाई थाहा छ नि है। अनि कसले लेखेको हो यो निवेदन? सची तिवारीले है। उनी चाहिँ कति कक्षामा पढ्छिन्? 5 कक्षामा पढ्छिन्। हेर्नुहोस् त, यसरी आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि सची तिवारीले आफ्नो प्रधानाध्यापकलाई कार्यक्रममा सहभागी हुन पाऊँ भनेर विगतका कुराहरूलाई समेटेर यो निवेदन लेखेकी छिन्। ल भाइ बहिनीहरू सबैजनाले बुझ्नुभयो? मन्जिल हुनुहुन्छ, क्षितिज हुनुहुन्छ, इशिका हुनुहुन्छ, सबैजनाले बुझ्नुभयो होला भन्ने मलाई लागेको छ।
बुझ्यौँ गुरुआमा।
आज चाहिँ गुरुआमाले पढेर सुनाउनु भयो, सस्वर वाचन गरेर सुनाउनु भयो। भोलिको कक्षामा हो हजुरहरूले पढेर सुनाउनु पर्छ है, सस्वर वाचन गरेर सुनाउनु पर्छ। यो निवेदन राम्ररी बुझ्यौँ भने पढेर हामीलाई निवेदन पनि लेख्न आउँछ अनि यससँग सम्बन्धित अभ्यासहरू पनि हामीलाई गर्न सजिलो हुन्छ है। ध्यान दियो भने है, सबैजना ज्ञानी भएर हेर्नु होला। इशिका हुनुहुन्छ, समृद्धि हुनुहुन्छ, अनिसा हुनुहुन्छ, दिपेन्द्र, अनि मन्जिल हुनुहुन्छ, मोहित हुनुहुन्छ, राज हुनुहुन्छ, रोजन हुनुहुन्छ, सनम, सञ्चित हुनुहुन्छ, सबैजना हुनुहुन्छ है। सबैजना ज्ञानी भएर सुनिरहनु भएको छ। अहिलेसम्म हजुरहरूले बुझ्नुभयो है यसरी लेखिन्छ भनेर।
हजुर।
मिति कसरी लेख्ने, सम्बोधन कसरी गर्ने, विषय कसरी लेख्ने, अनि महोदय अनि बिचमा प्रश्न अनुसारको हामीले निवेदन लेख्नुपर्छ।
बुझ्यो।
विषयलाई समेटेर अब हेर्नुहोस्, यससँग सम्बन्धित शब्दार्थहरू, हजुरहरूलाई अप्ठ्यारो लाग्ने शब्द अनि त्यस शब्दको अर्थहरू, शब्दार्थ हेर्नुहोस् त, यहाँनिर देखिरहनु भएको छ है सबैजनाले। ल हेर्नुहोस् है, मन्जिल देखिरहनु भएको छ, इसिका,
देखिरहेको छ गुरुआमा।
ल सुहन, ल सुहनले पनि देख्नु भएको छ नि, भिडियो अन गर्नुहोस् है सुहन, राम्ररी हेर्नुपर्छ, पढ्नुपर्छ है, फेरि दायाँ बायाँ नगर्ने नि, फेरि गेम खेल्ने होइन नि म्युट गरेर है।
देखिरहेछ गुरुआमा।
ल कति ज्ञानी हुनुहुन्छ सबैजना, मलाई थाहा छ नि है। अब यो म पढेर सुनाउँछु है। आज चाहिँ हजुरहरूलाई मैले पढेर सुनाउने, हजुरहरूले चाहिँ कसरी उच्चारण गर्छ शब्दहरू, त्यस शब्दहरूको अर्थहरू के के होलान् होइन, कसरी उच्चारण गर्ने होला भनेर सुन्ने है। हामीले सुनाइ पनि राम्ररी गर्नुपर्छ, सुन्ने बानीको विकास गर्नुपर्छ है। त्यही कारणले गर्दाखेरि गुरुआमाले आज बोल्नु मात्रै भएको छ, हजुरहरूलाई केही गराउनु भएको छैन। भोलिको कक्षामा चाहिँ फेरि हजुरहरूको पालो है। यस निवेदनलाई के गर्ने, सस्वर वाचन गर्ने, अनि निवेदन कसरी लेख्ने छलफल गर्ने, अनि त्यसपछि शब्दार्थ पनि हामी स्मरण गर्ने।
छ गुरुआमा।
हस्, ल अब हेर्नुहोस् है, शब्दार्थमा सबैजनाले हेर्नुहोला। सिफारिस भनेछ कसैको काम सफल गर्नका लागि गरिने प्रशंसा र अनुरोध पत्र। सिफारिस भनेको कसैको काम सफल गर्नको लागि गरिने प्रशंसा र अनुरोध पत्र है। नियमित भनेको सधैँ, निरन्तर, एकै रूपले चलिरहने। अवगतै, थाहै, जानकारी भएकै है। अतिरिक्त क्रियाकलाप भनेको यहाँनिर म सच्याउँछु है। क्रियाकलापमा यस्तो हुन्छ है, मैले सच्याइसकेकी छु। ल हामी शब्दार्थमा छौँ भाइ बहिनीहरू, सबैजना ज्ञानी भएर सुन्नुभएको छ। भोलिको कक्षामा हजुरहरूले कति गर्नुहुन्छ थाहा हुन्छ है। आज ज्ञानी भएर सुन्नुभएको छ, ध्यान अन्त छ कि छैन भन्ने कुरा भोलि थाहा हुन्छ अर्को कक्षामा है। भोलि त हजुरहरूको पालो पढ्ने। हेर्नुहोस् त यहाँनिर अतिरिक्त क्रियाकलाप भनेछ पढाइ बाहेकका अन्य थप क्रियाकलाप है। पढ्नु पनि पर्छ, हामीले सबै कुराको निश्चित हुनुपर्छ। हामीले कर्तव्य निबन्ध पढिसकेका छौँ। विद्यार्थीको काम कर्तव्य भनेको पढ्ने हो, खेल्ने समयमा खेल्ने होइन, अरू गेम खेल्ने समयमा खेल खेल्ने समयमा खेल्ने, सबै कुराको निश्चित हुनुपर्छ विद्यार्थीहरूको है।
रुटिन।
पढाइ नै पढ्न नै छोडेर चाहिँ खेल्न भएन। बाबा आमालाई ढाँटेर गेम खेल्ने, अनलाइन कक्षा पढेको जस्तो गर्ने गर्यो भने त हुँदैन नि त, हुन्छ त हुँदैन है। हामीले पढ्ने समयमा पनि पढ्नुपर्छ, अनि बाबा मम्मी खुसी हुनुहुन्छ, अनि हजुरहरू पनि सफल हुनुहुनेछ होइन भविष्यमा। यत्तिकै त सफल भइन्छ र ढाँटेर छलेर हुँदैन नि है। हजुरहरूलाई थाहा छ, हामीले कर्तव्य निबन्ध पढिसकेका छौँ। हजुरहरूको कर्तव्य के हो भन्ने कुरा हजुरहरूलाई थाहा छ। अब हेर्नुहोस्, अभिव्यक्ति कला भनेको छ बोल्ने कला। उत्कृष्ट धेरै राम्रो, सर्वोत्कृष्ट सबैभन्दा राम्रो। ल हेर्नुहोस् त, तपाईँहरूले पनि ए प्लस ल्याउनु भयो भने सर्वोत्कृष्ट हुन्छ नि त होइन। उत्कृष्ट चाहिँ ए मात्रै हो नि त, यस्तो ल्याउने कोसिस गर्ने है परीक्षामा। प्रोत्साहन भनेको हौसला, प्रेरणा। स्मारिका भनेको कुनै वस्तु वा व्यक्तिको सम्झनामा तयार पारिएको पुस्तक। अवसर भनेको मौका। सामुदायिक भनेको समुदाय वा समाजका लागि बनाइएको होइन। सृजनशीलता सृजना वा रचना गर्ने स्वभाव। प्रस्तुति भनेको प्रस्तुत गर्ने वा पेश गर्ने काम। ल भाइ बहिनीहरू, शब्दार्थ मैले यसरी पढेर सुनाएँ है। अब हामीसँग 10 मिनट समय छ। हजुरहरूलाई म शब्दार्थ एकपटक स्मरण गर्नको लागि अनुरोध गर्छु। म पालैसँग भन्छु है।
हस्।
एकपटक हामी निवेदनतिरै जाउँ है।
हस्।
एकपटक हामी
हस् गुरुआमा।
पुनरावृत्ति गरौँ है। पुनरावृत्ति गरौँ पहिला, अनि मात्रै है शब्दार्थ पढौँ। उताबाट आउँ कसरी लेख्ने भनेर है। पहिला म भाइ बहिनीहरूबाटै आउँछु। एकपटक म पुनरावृत्ति गराउँछु आजको कक्षा, अनि मात्रै हजुरहरूलाई म पालो दिन्छु। भोलिको कक्षामा चाहिँ पुरै समय पुरै घन्टी हजुरहरूको लागि है। सस्वर वाचन गर्ने, शब्दार्थ पढ्ने सबै है भोलि।
भोलिको कक्षामा, अर्को कक्षामा भनौँ न, मूल पाठ छ। आज यति धेरै जानकारी पाउनु भएपछि त सजिलो हुन्छ नि त भाइ बहिनीहरूलाई है। भाइ बहिनीहरू भन्नेमा चाहिँ हामीहरूले निवेदन भनेको के हो बुझ्यौँ है। हामीहरूले चाहिँ कसैलाई केही कुराहरू अनुरोध गरेर लेख्नु पर्यो भने निवेदन लेख्नुपर्छ। निवेदन चाहिँ औपचारिक तरिकाले लेखिन्छ। यसलाई हामी कार्यालय चिठी पनि भनेर भन्छौँ भाइ बहिनीहरू। छात्रावृत्ति माग्नु पर्यो भने, हामीलाई बिदा चाहियो भने हामी निवेदन लेख्छौँ होइन। अनि निवेदन लेख्दाखेरि कता कता के के लेख्ने त अब हेर्नुहोस् है। दाहिनेपट्टि सिरानमा मिति लेख्ने, देब्रेपट्टि यसरी सम्बोधन गर्ने, विषय लेख्ने, नछुटाउने, महोदय पनि लेख्ने र बिचमा चाहिँ आफू कति कक्षामा पढ्दै हुनुहुन्छ त्यसको उल्लेख गर्ने है। अनि यसमा चाहिँ आफूले विगतमा के के गर्नुभयो त्यो कुरा पनि उल्लेख गर्नुहोस्, ताकि प्रधानाध्यापकलाई त्यो कार्यक्रममा चाहिँ हजुरहरूलाई समावेश गर्नको लागि सजिलो हुन्छ। ल है, यसमा चाहिँ त्यही विषयमा लेख्ने। अनि अन्तिममा हेर्नुहोस् न यहाँनिर आज्ञाकारी छात्रा सची तिवारी। कार्यक्रममा त सबैजना जान चाहन्छन् नि त, र अरूभन्दा उत्कृष्ट हुनु पर्यो, सर्वोत्कृष्ट हुनु पर्यो र पहिला विगतमा पनि केही कार्यहरू गरेको हुनु पर्यो। अनि प्रधानाध्यापकलाई पठाउन सजिलो हुन्छ, सिफारिस दिन पनि सजिलो हुन्छ भाइ बहिनीहरू। ल, आज्ञाकारी छात्र भन्ने छ यहाँनिर है, यो नछुटाउनु होला। केटी भयो भने होइन छात्रा भन्ने, यसरी केटा भयो भने चाहिँ छात्र, यस्तो आकार नलगाउने है केटाहरूले चाहिँ। सची तिवारीले लेखेको यो चाहिँ कक्षा 5 की हुन् उनी। अब हामी जाउँ, भयो। अब यससँग शब्दार्थ पनि छ, म एकजनालाई पढेर सुनाउन अनुरोध गर्छु।
हस्।
अब कसले पढ्ने? इसिकाले नै पढेर सुनाइदिनुहोस् त यो शब्दार्थ। किताब हेरेर पढ्नु भए पनि हुन्छ, यहाँबाट हेरेर पढ्नु भए पनि हुन्छ। ल, सिफारिसबाट सर्वोत्कृष्टसम्म पढेर सुनाउनुहोस् त, म अनि अर्को साथीलाई पढ्न लगाउँछु है।
सिफारिस कसैको काम सफल गर्नका लागि गरिने प्रशंसा र अनुरोध पत्र।
ल, पत्र आएन भने चाहिँ मलाई सोध्नु होला है, म भनिदिन्छु। नियमित, नियमितको शब्दार्थ भन्नुहोस्।
नियमित, सधैँ, निरन्तर, एकै
एकै रूपले चलिरहने।
रूपले चलिरहने।
ल, अवगतै
अवगतै, साह्रै,
होइन, थाहा है, थाहा भएको भनेको के यो भनेको थाहा है, जानकारी
थाहै, जानकारी भएकै।
भएकै। ल, अनि अतिरिक्त क्रियाकलाप,
अतिरिक्त क्रियाकलाप, पढाइ बाहेकका
अन्य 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 थप क्रियाकलाप,
अन्य थप
क्रियाकलाप।
क्रियाकलाप।
ल, अब अर्को साथीको पालो है। इसिकालाई धन्यवाद। मोहित, मोहित, मोहित हुनुहुन्छ है।
हजुर गुरुआमा।
मोहितले अभिव्यक्तिबाट पढ्नुहोस् त यो शब्दार्थ।
अभिव्यक्ति कला, बोल्ने कला, उत्कृष्ट, धेरै राम्रो, सर्वत्र
सर्वोत्कृष्ट,
सर्वोत्कृष्ट, सबैभन्दा राम्रो, प्रोत्साहन, हौसला, प्रेरणा,
प्रेरणा,
स्मारिका,
स्मारिका।
कुनै वस्तु वा व्यक्तिको सम्झनामा तयार परिएको पुस्तक, अवसर, मौका।
ल ल, अब मोहितको पालो सकियो, मोहितको पालो सकियो। अब अर्को साथीको पालो। अब अर्को साथीलाई समृद्धि गिरी, समृद्धिको पालो। ल, यो अवसरबाट सामुदायिकसम्म पढ्नुहोस् त।
अवसर मौका समुदाय
अवसर सामुदायिक
वा समुदाय वा सामाजिकका लागि बनाइएको।
बनाइएको है। अवसर भनेको चाहिँ मौका होइन, सामुदायिक भनेको समुदाय वा समाजका लागि बनाइएको। यसरी पढ्नुहोस् है, नआत्तिकन पढ्नुपर्छ ल। हजुरहरूलाई आउँछ र पनि आत्तिनुहुन्छ, आत्तिनु पर्दैन। मलाई सोध्छ कि डराउनु पर्दैन है। गुरुआमा हुनुहुन्छ नि त सँगै है। आएन भने यो आएन भन्नुहोस् न। अब भोलिको कक्षामा चाहिँ हजुरहरूले निवेदन पढ्ने, सस्वर वाचन गर्ने, निवेदन भनेको के हो, निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, त्यसको बारेमा हजुरहरू सँगै छलफल गर्ने भोलिको कक्षामा है। आज चाहिँ गुरुआमाले मात्रै सबै कुराहरू जानकारी गराउनु भयो, भोलिको लागि सजिलो हुन्छ है। अब यहाँनिर सृजनशीलता भन्ने छ, म एकजनालाई सोध्छु है। अब समृद्धिले भन्नुभयो धन्यवाद। सनम शाह हुनुहुन्छ है।
राज।
सनम, सनम, सनम
राज। गुरुआमा राज।
राज हो। सनमले मेरो आवाज सुन्नु भएको छैन? ल राजगिरी हुनुहुन्छ है। राजले सृजनशीलतादेखि पढ्नुहोस् त यो अन्तिमसम्म।
गुरुआमा।
ल पढेर सुन्नुहोस्, सुनाउनुहोस्। सृजनशीलता,
सिर्जनाशीलता, सिर्जना वा रचना गर्ने
स्वभाव
स्वभाव।
हो, अनि प्रस्तुति।
प्रस्तुति गर्ने वा पेश गर्ने काम।
ल है, सृजनशीलता भनेको चाहिँ सृजना, अघि राजले चाहिँ सृजना भन्नुभयो होइन, सृजनशीलता दुईपटक गरेर पढ्नुहोस् है। हजुरहरूलाई अप्ठ्यारो लाग्छ उच्चारण गर्न भने सृजनशीलता, सृजना वा रचना गर्ने स्वभाव, प्रस्तुति प्रस्तुत गर्ने वा पेश गर्ने काम। ल भाइ बहिनीहरू, आज हामीले सिफारिस पाऊँ निवेदन सस्वर वाचन गऱ्यौँ। निवेदन भनेको के हो थाहा पायौँ, निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू पनि थाहा पायौँ, निवेदन नमुना निवेदन पनि पढ्यौँ है। र अन्त्य कसरी गर्ने त्यसको बारेमा पनि थाहा पायौँ र यससँग सम्बन्धित अप्ठ्यारा शब्दको अर्थहरू पनि हामीले पढ्यौँ। केही भाइ बहिनीहरूले आज पढ्नुभयो, भोलिको कक्षामा भने सबैजनाले पढ्नुपर्छ, सस्वर वाचन गर्नुपर्छ, शब्दार्थ पनि पढेर आउनु होला है। म सोध्छु अनि भन्नुपर्छ यहाँनिर पढ्ने, अनि हजुरहरूलाई अप्ठ्यारो लागेको कुनै पनि शब्दहरू छन् भने पनि टिपोट गरेर ल्याउने, त्यसको अर्थ गुरुआमाले भनिदिनुहुन्छ।
हस् गुरुआमा, बाई बाई।
ल केही हजुरहरूलाई नबुझेको आजसम्म केही छ भने भन्नुहोस्। अहिलेसम्म आजको कक्षामा केही बुझ्नु भएन, मैले केही बुझिनँ त्यस्तो लागेको छ कि छैन? बुझ्नु भएको छ भएको छैन? ल भन्नुहोस् त। आजको कक्षा त सकिसकेको छ, ल भन्नुहोस् त, 1 मिनट समय छ। आजको कक्षामा हामीले निवेदन छलफल गऱ्यौँ, बुझ्नु भयो कि भएन? ल भन्नुहोस् मलाई।
बुझ्यो गुरुआमा।
बुझ्यो गुरु।
बुझ्यो गुरुआमा।
सबैजनाले बुझ्नुभयो?
बुझ्यो गुरुआमा।
सबैजनाले बुझ्नुभयो नि है। ल अब भोलिको कक्षामा चाहिँ मेरो पालोमा चाहिँ मैले के गर्ने होला, मलाई पढ्न लाउनु भयो भने कसरी पढ्ने होला, अभ्यास गरेर आउने है, प्र्याक्टिस भन्छ नि होइन, अभ्यास गर्नु होला सबैजनाले घरमा।
हजुर।
म यसरी भन्थेँ, मलाई भन्न लाउनु भयो भने भनेर शब्दार्थ पनि भन्ने, शुद्धसँग उच्चारण गर्ने, एकपटक आएन भने पटक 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 पढ्ने, अनि ज्ञानी भएर भोलिको कक्षामा भन्ने। र अहिलेसम्म केही छ भने भन्नु होला, नत्र भने आजको कक्षाबाट हामी बिदा हुने हुन्छ भाइ बहिनीहरू।
हस् हस् हस्, बाई बाई।
ल केही छैन भने फेरि अर्को कक्षामा
बाई गुरुआमा।
छैन गुरुआमा।
भेटौँला भाइ बहिनीहरू। नमस्ते, बाई बाई,
नमस्ते गुरुआमा, बाई गुरुआमा।
नमस्ते गुरुआमा।
बाई बाई,
नमस्ते।
बाई।
नमस्ते।